नमस्ते, welcome to my YouTube channel Gibina Magar. हजुरहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। आज भने म मेरो माइतमा छु। ठ्याक्कै 5 घन्टा बढी लाग्छ कि यहाँ आउनको लागि। अनि त्यस पछाडि म चाहिँ हिजो राति आइपुगेको, अनि के भन्छ अरे, राति आइपुगेको कि, अनि अहिले चाहिँ लन्डन जानको लागि एकदम रेडी भएर बसेको, तर फेरि लन्डन नजाने के अरे यता अर्कै कहाँ हो गार्डन जाने भन्ने प्लान भएको छ। अब हेरौँ यहाँ सबैजना कतिखेर आइपुग्नुहुन्छ थाहा नै छैन। म चाहिँ बिहान एक्साइटेड भएर एकदम छिटो उठेँ होइन। हामी चाहिँ हिजो राति गन्थन मन्थन गर्दा गर्दा कति बजे थियो, 2 नै बजे थियो होला। अनि त्यस पछाडि अब 2 बजे सुतेर बिहानै 7 बजेतिर उठेर रेडी सेडी भएर बसेको। हाम्रो साइला दाइले फेरि उहाँ बुढो बुढो गोरुहरूलाई लिएर हिँड्ने होइन भनेर सटार जो आउनुहुन्न अझ त्यही दाइले फेरि सटार हान्दै हुनुहुन्थ्यो कि। म यहाँ माइतमा आउँदाखेरि सबभन्दा धेरै मलाई मनपर्ने चिज चाहिँ के हो भनेर देखाउँछु। निन्द्रा नपुगेर आँखा झिमिक झिमिक पार्दै हुनुहुन्छ दाइले चाहिँ होइन। अनि बिचरा दाइको कति धेरै कामहरू थियो, तर बहिनी आएको भएर फर्स्ट प्रायोरिटी बहिनीलाई दिएको भन्दै हुनुहुन्थ्यो, अरू सबै क्यान्सल गरेर है। म चाहिँ एकदमै लकी छु। हाम्रो हिजोको खानेकुरा हो साथीहरू। अनि यो चाहिँ तपाईँहरूलाई थाहा होला नि है, यो धुम्रो कि के भन्छ, धुम्रो नै भन्छ है, धुम्रो पापड भन्छ। यो चाहिँ हामीले पहिला पहिला स्कुलको गेट बाहिर 1 रुपियाँको दुईवटा दिन्थ्यो, अनि यस्तो औँलामा उनेर याङ गर्दै खानुको मजै छुट्टै हुन्थ्यो। अनि त्यसपछि यो चाहिँ हाम्रो जेठा दाइले ल्याउनु भएको होला है भाउजू?
हो, अनि यहाँ त यहाँ।
जेठा दाइले ल्याउनु भएको होला पक्का।
खानेकुरा अब भोलिसम्म सिद्ध्याउनु पर्छ यो।
यहाँ चाहिँ सबै प्याक प्याक छ कि नखाएर हेर्नु न यत्तिकै छ त, तर अहिले खाने हो, खाने हो। एकदमै हरेक चिजमा पुरस्कार जितेर ल्याए जस्तै छ है यहाँ। तपाईँलाई यो फुटबल खेल्ने इन्सपायर कहाँबाट मिल्यो? यस्तो फुटबलमा यति धेरै पुरस्कार जितिराख्नु भएको छ, तपाईँलाई यस्तो यो फुटबलमा यति धेरै रुचि कहिलेबाट जागेको हो दाइ? बच्चैदेखि कि?
त्यस्तो हो, अलिअलि मात्रै हो म त खेल्ने। टिमवर्कमा त अरू सबै टिमहरू खेलिदिएपछि म त पुरस्कार थाप्ने हिँड्ने हो।
अझ हेर्नु न त्यहाँ कहिलेदेखि रुचि जागेको थियो दाइ? स्पेसली सानैबाट थाहा हुन्छ कि अलिक पछि मात्रै?
अलिअलि जो सानैदेखि अलिअलि खेल्थेँ के अरे। त्यही हो अब।
कुन चाहिँ हो?
फर्स्ट टाइमको हो, I think यो हुनुपर्छ।
भन्नाले यो सबै नजित्नुभन्दा अगाडि सबभन्दा पहिलोचोटि जितेको दाइ यो चाहिँ?
नेपाल कपको उस चाहिँ जस्तै नेपाल कपकोहरू चाहिँ अलिकति टफ, अलिकति म्याचहरूमा टफ हुन्छ।
नेपाल कप 2004 विनर। ओ।
त्यो चाहिँ ठ्याक्कै मेरो जन्मदिनको
एउटा रहर इच्छा प्लस अनि विन भएको दिन अनि एकदम स्पेसल लाग्यो होला है दाइ। आमो है नि, एकदम मेमोरेबल।
हामी स्यान्डर्सबाट खेलेको थियो।
हजुर।
स्यान्डर्समा पनि स्यान्डर्सले पनि पहिलोचोटि नेपाल कप जितेको। त्यही माथि फेरि मेरो पनि जन्मदिनमा अनि जस खुसी लाग्यो त्यो दिन।
स्विट मेमोरी दाईको। मेरो बुढा कहाँ जानुभयो? बुढा, बुढा कता हो? आमा नि किन हो के यहाँ एक्लै एक्लै बस्ने?
पनि गरिसकेको बुढी।
नुहाइ धुवाइ गरिसक्नुभयो? आमै कति गोरो भएर नुहाइ धुवाइ गरेर बस्नु भएछ। कति गोरो देखेको होला नि। माइतमा आएर ज्वाइँ राजा कस्तो छ त नि, के भइरहेछ त नि हालखबर? निन्द्रा पुग्यो? मिठो भयो आजको निन्द्रा?
आज मिठो भयो, राम्रो।
थकै लागेर नि त नि। अनि हिँड्नु सानो, तल चिया खाऊँ।
तल जाने?
आउनु। कहाँ एक्लै एक्लै बसिदिने हो त नि? यी बुढा मेरो हिजो दिदीले दिएको चुरा कस्तो देखिरह हेर्नु त।
एकदम राम्रो राम्रो खाले छ अलिक।
अलि ठुलो भएको छ है।
होइन, नयाँ खाले भएर राम्रो रहेछ। यस्तो खाले त अलिक मैले दिएको थिइनँ पहिला।
युनिक हो है यो।
राम्रो छ।
युनिक। हेर्नु साथीहरू, मायालु जाउँ हिँड सरर रेलैमा नाचिहाल्नु पो भयो, सक्नु भएको छ अहिले त होइन। म चाहिँ भन्नुपर्दाखेरि टोटल्ली रेडी भइसकेँ है। अब बाँकी भनेको चाहिँ भाउजू रेडी हुन हो, अनि त्यस पछाडि हप्ता दाईहरू आउन बाँकी छ। त्यस पछाडि हाम्रो आजको गन्तव्य कता हो अरे दाई? त्यो ठाउँको नाम?
भन्नु हुँदैन, सरप्राइज राख्ने हो। तपाईँहरूलाई हामी यस्तो राम्रो ठाउँमा घुमाउन लाँदैछौँ है। अनि त्यो ठाउँ चाहिँ अब म पनि गएको छैन कि, तपाईँ जानुभयो त?
म पनि गएको छैन।
फाइनली कोही जानुभएको छैन है। खासमा लन्डन जाने प्लान थियो, तर अब त्यता चाहिँ पहिल्यै गइसक्यो। अब अर्कोचोटि जाने भनेर चाहिँ अब हामी नयाँ ठाउँमा जाँदैछौँ।
गुड मर्निङ
तपाईँहरूलाई साँच्ची मलाई यहाँ आयो भने मैले प्राय खाने भनेकै यो के को बोट हो, तपाईँहरूले कमेन्ट गर्नुहोस् ल। दाइ, कहिले फल्छ यो? ए आमा नि आमा, ल के को बोट हो चिन्नु ल तपाईँहरू। ज्वाइँलाई अलि धेरै बोल्ने बनाइन् त।
एकदम ठिक्क बोल्नुहुन्छ, कति मिठो बोल्नुहुन्छ नि ज्वाइँ साहब। उहाँको त ब्याकग्राउन्ड एक्टिभिटिजले नै मान्छे ढालिसक्नु भयो। यस्तो हेर्छ है, अनि ल बुनुको भिडियो आएछ भने यस्तो हेऱ्यो, हेर्दा हेर्दै त्यो अगाडिकोलाई स्किप गरेर अनि पछाडि मात्रै ध्यान जान्छ क्या।
हेर्नु त साथीहरू, तपाईँहरूकै कमेन्ट दाइले पनि पुरा मलाई नहेरिकन पछाडि रे।
कस्तो एक किसिमको अर्कै एक्टिङ गर्नुहुन्छ नि त अनि।
एट्र्याक्ट गर्ने टाइपको के है दाइ। पछि त फुल दिँदा नि लिँदैन, झन् कम त रिस उठेको होइन मलाई त्यतिखेर। तपाईँले फुल दिँदा नि किन नलिगेको?
त्यहाँ त आमामा कति धेरै मान्छेहरू थियो क्या त्यहाँ त।
आयो।
पुरा अडियन्सहरूले यस्तो धेरै मान्छेहरू पर्खेर बसेको क्या त्यहाँ हुन्छ त अरूहरूलाई पर्खेर बसेको, तर त्यहीँ अगाडि ढ्याक्कै भयो।
तपाईँले अरूलाई पर्खेको?
फेरि अब त्यो बहिनीहरूले, स्वस्तिका बहिनीहरूले पनि क्यामेरा यस्तरी पत्रकारहरू जस्तो उ गर्यो क्या।
एकैचोटि अप्ठ्यारै हुन्छ नि त।
पत्रकार मलाई त्यो क्यामेरा भन्दा पनि त्यो अगाडि चाहिँ पुरा त्यो उनीहरूको आफ्नो मान्छेलाई पर्खेर बसेको मान्छेहरू थियो नि त।
मान्छे त
ठ्याक्कै त्यहीँ बसेर ढ्याङ्गै सेन्टरमा स्टेजमा जस्तो बसेर त्यहाँनिर चाहिँ फुल
यो है दाइ झन् उल्टो केटीले दिने के, अझै अझ नलिने। ऊ फुल दिन नि छ, मलाई त झन् नमस्ते गर्छ। फुल दिएको त लिँदैनन्, मेरो पालो लु अब म चाहिँ दिन्न भनेर उहाँ अझ उहाँ पर गएपछि माग्ने क्या दाइ, अब मान्छे नभएको ठाउँमा गएर दिनु फुल।
त्यो त सेन्टरमै त्यो स्टेजमै है पुरा रमिता हुने ठाउँमा रमिता अरू चाहिँ हेरिबसेछ, ठिक्क त्यस्तो ठाउँमा भइदियो।
यस्तै हो नि। बोर्डमा अब जय साहेबले त्यहाँ अब बुनुलाई नै फुल देख्नुभयो होला अनि
हेर न फेरि यो दाइ।
हात मात्रै नसरेको रहेछ क्या, मन सरिसकेको रहेछ फुलतिर, मान्छेतिरै गर्दा अब हाम्रो बुनुलाई यस्तो सहज स्वीकार्नु भयो रहेछ, त्यही बुझौँ न होइन।
दाइ, भाउजूभन्दा अगाडि तपाईँको गर्लफ्रेन्ड थियो कि थिएन?
भाउजू मात्रै होइन,
साँच्ची थिएन तपाईँको गर्लफ्रेन्ड? भन्नु त, भाउजूभन्दा अगाडि।
गर्लफ्रेन्ड भन्ने कस्तो हुन्छ थाहै छैन मलाई।
छिटो भन्नु क्या, रियल थियो कि थिएन नै?
म त यस्तो
तपाईँको हेरी यो भ्लग हेऱ्यो भने थाहा पाउँछ नि तपाईँको गर्लफ्रेन्डले, मोरले छैन भन्यो होला नि।
छैन नि।
गर्लफ्रेन्ड थियो कि नै?
थिएन।
थिएन? किन?
मैले पनि खोजिनँ, मलाई गर्लफ्रेन्डहरूले पनि खोजेन। कसरी हुन्छ त?
देख्यो अब हाम्रो
के रे? तपाईँले नि खोजेन, तपाईँलाई नि खोजेन? ए, अनि अब बिहे गर्नुपर्छ जस्तो चाहिँ कहिले लाग्यो त अनि त्यस्तो नखोज्ने मान्छेले?
बिहे गर्नुपर्छ जस्तो चाहिँ पछि लागेको, अलिक टाइम हुँदै गएपछि अलिक साथी।
ए मान्छे पक्का गर्लफ्रेन्डै खोज्नु भएन? आम्मा नि। साथीहरू, अब चाहिँ हामी चाहिँ खानासाना खाएर निस्किन लागेको कि। अनि अब हुन्छ नि खुसीको पल सँगसँगै होइन, सबैजना दाइहरू आउनुभएको छ, रमाइलो पनि भइरहेको छ। तर पनि कस्तो बेला बेलामा मेरो भाइलाई धेरै मिस गरिरहेको छु, एकदमै माया गर्थ्यो। माया गर्ने मान्छेहरू त धेरै समय आफूसँग नबस्दो रहेछन्। पीडा लुकाउने एउटा कलाहरू खोज्छु नि त मैले बेला बेलामा, कसरी आफ्नो पीडाहरू लुकाउने भनेर त्यो कलाहरू गरिरहेको छु। यो मेरो हाँसो चाहिँ हतियार हो, जिउने आधार हो जस्तो लाग्छ। अनि त्यही भएर कोसिस गर्छु हरदम हर पल, तर पनि त्यो यादहरूले, त्यो पीडाहरूले गाह्रो बनाउने जिन्दगी भन्ने कुरा। अब के गर्नु, कहिले आँसु कहिले हाँसो, दुःख र सुखको सम्मिश्रण, जिउने आधार, बाँच्ने पल, सबै कुराहरू त्यस्तै हो। मस्कारा पनि बिजोग भयो। अब चाहिँ मैले के सोचिरहेको छु भने हाम्रो अवतार दाई चाहिँ ढिलो आउनुभएको छ नि त, अनि म चाहिँ अब सानो प्र्याङ्क गर्छु ल साथीहरू। म अपसेट त छु कि, तर अपसेट अब स्याड कति हुनु होइन, स्याड सँगसँगै म प्र्याङ्क गर्छु है, कस्तो हुँदो रहेछ। गाइस, मैले चाहिँ भाउजूलाई चाहिँ नभन्नु है, प्र्याङ्क गर्छु भनेर भनिसकेको छु। भाउजू चाहिँ तल भन्न जाँदै हुनुहुन्छ, हेरौँ है अब के के भनेर फकाउँछन् है।
बोलो। बोलो।
हजुर दाइ।
आउनु मिल्छ?
अहिले एकछिन ल दाइ।
होइन, त्यहाँ दाइले के नराम्रो भन्यो भने गाह्रो नमान्नु। म चाहिँ आफ्नै आफ्नै बहिनी सम्झेर भएको कुरा मात्रै सेयर गरेको हो, त्यो नराम्रो भन्नु खोजेको होइन। जानु पर्ने अब।
होइन दाइ, म नजाने।
त्यस्तो सानो गर्ने होइन के?
होइन होइन, नजाने दाइ, आज नजाने, अर्को दिन जाउँला।
त्यस्तो गर्ने होइन के?
अवतार दाइले जानै मन लागेन कि दाइ, नजाने। दाइ, अवतार दाइलाई जान मन लागेन बिहानैदेखि हो, मैले बिहानदेखि भनेको अहिलेसम्म नै आउनुहुन्न, भर्खरै आउनुभयो अनि सबै बिरामी छ, नजाने।
त्यस्तो सानो गर्ने होइन क्या? हामी भित्रमा दुःख सुखको कुराहरू सेयर, त्यसको लागि सरी।
के को सरीहरू दाइ, होइन के त्यस्तो त्यो केही कुराले नि होइन।
सकिन्छ, जहाँसम्म जान मिल्छ त्यहाँसम्म गएर हामीलाई गर्दाखेरि जाम आउनु।
भो दाइ, मैले मात्रै फोर्स गर्छु सबैजनालाई। होइन, केही नि भएन के दाइ, तपाईँहरू जानु के, म नजाने।
म अब बोकेर लान्छु, अब बोकेर लाने हो बुनुलाई।
अँ दाइ, भो दाइ, म अघि नै गाजल साजल लाएर सबै मेटेर नि कालो भइसक्यो रोएर।
ए नरो, म पुछिदिन्छु अब। खै खै एउटा भाइ खै ल्याउनु, पसिना आइसक्यो।
पसिनाले यता पसिना आइसक्यो। बोलो छिटो न।
चक्लेट ल्याइदिएछु।
जानु त तपाईँ खानु तपाईँको चक्लेट।
थाइल्यान्डबाट ल्याइदिएछु। त्यहाँ भिडियो।
हुन्छ, भिडियो बनाउँछु साँच्चीको।
ल उठ, जाऊ जाऊ, हुन्छ हुन्छ, हाम्रो पनि ल यी चक्लेट ल्याइदिन्छु थाइल्यान्ड। अहिले लाली गुराँस टिपिदिन्छु ल।
भयो, खान्न म तपाईँको चक्लेट।
फ्रुटको कस्तो मजाको छ।
भयो, म खान्न।
खाऊ, उठ उठ, जाउँ छिटो, ढिलो भइसक्यो।
जान्न, जान्न, जान्न।
अहिले ज्वाइँलाई अहिले कुट्नु लगाइदिन्छु।
जानु उता।
छिटो उठ।
अँ, म जान्दैन।
यहाँ भिडियो छ भने अब गाली खान्छ।
होइन, भिडियो सिडियो।
हो, गाली खाने भिडियो छ ऊ। अब चाहिँ यहाँ भरे त्यहाँ राखेको।
अनि यस्तो नि हुन्छ, चक्लेट बोकेर आउनु भएको हेर्नु न यहाँ।
थाइल्यान्डबाट ल्याएको, यहाँ कस्तो गर्मी, रातै पिरो बनाइसकेको छ अर्कालाई।
आया, ढोका नखोलेको भए चाहिँ थाहै हुँदैन थियो, अप्सनै आएन।
चक्लेट खा।
अब झ्यालबाट आउनुहुन्छ कि जस्तो लागेको थियो, तर झ्यालबाट नि आउनु भएन क्या।
झ्यालीकुटी भाइ यहाँ आउनु त, यो अब बुनुलाई चाहिँ अब झ्याइकुटी पारेर तल पनिसमेन्ट दिनुपर्छ अब हामीलाई यसो गर्नेलाई।
खै दाइ, दाइ झन्।
भाइ उहाँ उता रिसाएर उता बसिरहेको।
सरी कि सरी रे।
अनि कहानी भनौँ।
म प्र्याङ्क गर्दा गर्दा मैले रोएको साँच्चीकै।
म एउटा कहानी भन्छु। दाइ बाहिर बस्नु भएको थियो। अनि बहिनीले क्या यस्तो रे, बुढो जानु न, हामी त फकाउन आउँदैन, अघि हामी आउँदा नि फुत्त माथि जानुभयो रुँदै नबोलिकन, तपाईँ गएर फकाएर ल्याउनु न भनेर मिलन दाइको हात समातेर पठाएको।
कसले?
म बहिनी।
दाइ।
हजुर।
दाइ।
ऊ यता।
दिदी अहिले रुँदै बस्दा त मार्छु अहिले। यहाँ यी दाइले चक्लेट ल्याएर दिनुभयो दिदी।
होइन, मैले ल्याएको हो।
ए यो दिएर पठाएको। अनि फाइनली सबैजना रुनु भयो। I'm so sorry. कता हो आमामामामामा, यता हेर्नु कम्ता ह्यान्डसम भएर म त झ्यालबाट को निस्क्यो भनिरहेको, रिसाएर उहाँ उल्टा घुर्की लाउँदै हुनुहुन्छ कि। अनि
गर्नेलाई फुल पनि लाली गुराँस नै टिपेर दिन्न, या आफै टिपेर लैजाऊ, काँडा भएको हुन्छ।
हेर्नु त साथीहरू, full black full white, oh my god, दुईजना फेरि सेम। हामी फुलबारी आइपुग्यौँ। खासमा चाहिँ कहाँ ल्याउनु भएको भनेको त यो लाली गुराँसको पार्क रहेछ है। यहाँ चाहिँ अब हाम्रो नेपालमा चाहिँ यत्रो ठुल्ठुलो रुख हुन्छ अनि माथि माथि हुन्छ लाली गुराँस। यहाँ चाहिँ भुइँमा छ लाली गुराँस। अनि तर खासै यहाँबाट अहिले चाहिँ फुलेको देखिरहेको छैन। हेरौँ है साथीहरू, म तपाईँहरूलाई यहाँको लाली गुराँस देखाउँछु ल, एकछिन वेट गर्नुहोस् है। दुईजना हेर्नु न यहाँ, माइकल ज्याक्सन,
कालो होइन, गोरो मान्छे रातो रातो हुन्छ, कालो मान्छे निलो हुन्छ भनेर मैले थाहा लगाएको।
माइकल ज्याक्सनको बहिनी। लाली गुराँसको चाहिँ कलर कलर छ साथीहरू। यहाँ चाहिँ यता पिङ्क, यता
पनि अर्कोचोटि आइज भनेछ, फेरि दुईचोटि भयो, तिनचोटि
यति बेला अप्रिलको 28 तारिकमा आएको छ, अनि अहिले कति हो? एक महिनै लेट।
लाली गुराँस जस्तो देखियो बल्ल। ए अब खै यहाँ चाहिँ लाली गुराँस अलिअलि रहेछ है, तर भने जस्तो अब सबै सिजन गइसकेछ, त्यही भएर अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। ल 1 2 3 ज्या होइन खोइ ले। अब चाहिँ हामी घुमेर घुमेर आयौँ होइन। अनि त्यसपछि सबैजना एकदम एकदम स्यान्टी फ्ल्याट, एकदम नुन नखाएको कुखुरा जस्तै होइन, सब कोही यता झोक्रिने, कोही उता, अनि यता यस्तो हुने।
ज्वाइँ ढाकेर कोही यता सर्भिस गर्ने।
अनि त्यही भएर म चाहिँ अब एकछिन एन्टरटेनमेन्ट गर्नु पर्यो भनेर चाहिँ मैले यहाँ अङ्गुर लिएर आएको छु होइन, गेम खेलाउनको लागि। अनि एउटा सुन्तला लिएर आएको छु। अनि जो हार्छ उसलाई चाहिँ बेलुका, उहाँलाई चाहिँ बेलुका नचाउने भन्ने हाम्रो प्लान छ। त्यो गऱ्यो भने चाहिँ अनेस्ट खेल्नुहुन्छ, नभए खेल्नुहुन्न के। त्यही भएर हारेपछि त अब रुल्स अनुसार हारेपछि त नाच्न पर्यो, नाच्नुभन्दा बरु यो गेम खेलेर म छिटो खान्छु, मै जित्छु भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ म अब अनि त्यसको सट्टामा यदि नाच्न परेन होइन, म नाच्दिनँ भने जरिमाना तिर्न नि पाइन्छ। खालि सुतेको सुतेको नि मैले चाहिँ सुत्न दिइरहेको छैन कि। अब फेरि बिचरा दाइलाई चाहिँ लगाइरह होला भन्ने, सुत्न देऊ सरकार भन्दै हुनुहुन्थ्यो बिहान कल गर्दाखेरि नि, म कहाँ दिन्छु के। अब यो खेलेपछि चाहिँ दिन्छु होला सायद, तर सुत्नु न दाइहरू, अब अहिले कता दौडिनुहुन्छ है।
मलाई पिउन देऊ सरकार, पिउँदैछु।
हामी यसो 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 गरेर हल्लाएर यहाँ राखिदिन्छौँ, जसले धेरै टिपेर खायो खायो, फेरि चम्चा यसरी घुमाउन चाहिँ पाउँदैन नि, क्वाप्प बोक्नै खाने,
थाहा पाएँ, थाहा पाएँ।
ए
क्वाप्प बोक्नै खाने।
बान्दी।
अनि जसले धेरै खानुभयो ऊ विनर भयो, बेलुका नाच्न परेन।
ए
तिमी नाच्यौ हेर अब, तिमी नाच्यौ क्या?
ल ल
यदि हार्यो भने कि नाच्ने कि जरिमाना तिर्ने।
ल ल ल, के जरिमानामा के छ?
ल जरिमानामा 20 पाउन्ड रुपियाँ छ।
लौ न, जरिमाना पनि गाह्रो छ, नाच्नु पनि गाह्रो छ, फेरि दुइटै गाह्रो रहेछ त।
कसले?
यस्तो भन्यो भने त खेल्दैनन् के, इन्ट्रेस्ट देखाएर।
हारे नि पिर छ, जिते नि पिर छ।
होइन, जित्यो भने त परेन।
ए हो,
जित्यो भने नाच्नु परेन।
जित्यो तपाईँ जित्नु भनेको क्या।
ए
1 2 3 गो।
अरे ल, मैले सकेन नि, जित त मेरै थियो।
यो मान्दैन के, 0 0।
तपाईँ
झेली खेल्न पाउँदैन, झेली खेल्न पाउँदैन।
खाइसकेको हो र मिलनले?
अनि त्यो झेली हो, खाना है हो।
पाउँदैन क्या त्यसरी।
त्यस्तो त्यो त झेली हुन्छ के।
यस हो, त्यो पोर्टल भनेको।
हो 1
एउटा पायो भाइ
एउटा खाइसक्यो उता, अनेस्टली खाइसक्यो।
एक साइडमा फल गऱ्यो भने अर्कोतिर चाहिँ अटोमेटिक
यो दाइ त
अब ल मलाई यसरी फेयर
पोइन्ट पोइन्ट।
तपाईँ जसरी नै हार्छ है, तपाईँ जसरी नै हार्छ है,
भएन, मलाई मेरो हात समाइदिएर मेरो मलाई उयो गरेछ।
होइन है दाइ, तपाईँ जसरी नै हार्छ है त्यस्तो गऱ्यो भने।
यी खोइ यी
1 1 1 1 1 1 1 ल ल 2 2 2 2 2 Two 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 three three.
फेरि झारे फेरि तल हात। त्यो हात तल झारे क्या दाइले किन्ने हात।
ए, मेरो हात किच्याउने हो तिमीले? हो, हाँ?
Two two.
त्यो हेर न, हात झार्ने भएन। औँला झरे क्या, औँला झरे।
कसले हो मेरो समाइदिएको यो आरती हो?
होइन, म त।
आएको नि छुट।
हात झारे नि त अनि।
आएको नि छुटाइदिएछ मलाई खानु नदिने। आमा बहिनीहरू हेर न।
नगर्नु है मिलन त्यस्तो।
उसले हेर न फेरि। अब यता रहेछ नि त यार, कहाँ हो?
Three three two.
जितिसक्नु भयो।
Three two three two.
उसले हेर न फेरि तानिदिएको क्या। को हो यो?
पाँचवटा खाइसक्नु भयो त।
ल, 3-2 है।
कहाँ हो?
छैन क्या अब।
खोइ, किन ठ्याक ठ्याक गर्नु लाग्यो, हँ?
ल है, तर अनेस्ट खेल्नुभयो, यता विन है।
ठ्याक ठ्याक गर्नु
One, two, three, go.
हामीले केही छोइदिन्न म यो पालि त।
किन अघि चाहिँ छोएको थियो र?
ल है, ल है, ल है।
त्यहाँ डान्स गरे जस्तो गरेको क्या त्यो औँला।
हेर्नु है, कुन चाहिँ चलाखी गर्नुहुन्छ फेरि यहाँ त फेरि टिपेर लानुहुन्छ कि।
यो बाँकी अन्धो मान्छे आफै भइरहेको के भएको?
एउटाले खाला खाला गर्छ।
खायो, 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 खायो।
ए, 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 खतम पार्यो।
खायो, खायो।
वान। ल है, एउटा खायो है बुढा, 0-1।
घोच्दा नै आउँदैन त।
1-1, 1-1। नहान्नु न, कोही फेरि नहान्नु लाग्यो भनेर। 2, 2-1, 2-1। के भइरहेको छ? 2-3, 2-3।
नाकको दुलोतिर
2-3, 2-3।
अगाडि यार।
2-3।
सानो ठुलो रहेछ, म त खानै बिर्सेको।
2-3।
2-3।
2-3।
आमामामा,
3-3, 3-3, 3-3।
हात अलिक छिटो गर्नु न।
कम्पिटिसन गएको छ है ल।
ए, भित्तीलाई जस्तै गर्यो झन्डै भित्तीको।
आयो,
3-3।
होइन, छैन कि क्या हो?
दुईटा बाँकी।
4-3, 4-3, 4-3। आया, 4-3।
के हो भनेर।
हेर नि त्यहाँ बुढा हारेर बुढीलाई कम्ता पिर पऱ्यो होइन, कम्ता पिर पऱ्यो होइन। 4-3।
सकिएछ।
अँ, छ।
लास्टमा त मैले कहाँ पर पर मात्रै खोजेको छ होला नि।
4-3।
ल है, कुरो पाएको छ गाएको। दुईजनाको हात मात्रै खिच न।
अयो।
मार्यो।
ल है, ल है, ल है, ल है, ल है। ल, लस्ट दाइ, लस्ट। खोल्नु न। ए, ल, ताली बजाउनु न दाइ, ताली। विनर।
सबै निकालेर खाइदिउँ यहाँ।
अझ छ नि। आजको विनर हुनुभएको छ किरण लिम्बू। ताली।
डान्स।
5-3, 5-3। आज चाहिँ त्यही हो, बिहान उठ्यो, दाइहरूलाई एकछिन प्र्याङ्क गर्यो, अनि त्यस पछाडि लालीगुराँस हेर्न गयो। लालीगुराँस चाहिँ खासै राम्रो फुलेको रहेनछ है। अनि त्यस पछाडि चाहिँ हामी घर फर्क्यो। घर फर्केर दाइहरूसँग एकछिन गेम खेल्यौँ है, एकदमै रमाइलो भयो। अनि त्यस पछाडि हामीले खाना खायौँ। अनि यहाँ चाहिँ अब अहिले समर टाइम, 9-10 बजेसम्म उज्यालो हुन्छ कि, अँध्यारो हुनै टाइम लाग्ने रहेछ समर टाइममा। अहिले झन् बेसरी गर्मी भइरहेको छ यहाँ पनि। अनि सायद आजको दिन चाहिँ रमाइलै भयो। अनि हजुरहरूलाई पनि रमाइलो लाग्यो होला। अनि तर मलाई चाहिँ कस्तो राम्रो ठाउँमा घुमाउन मन थियो तपाईँहरूलाई, तर घुमाउन सकिनँ, किनकि लालीगुराँस सबै फुलेर सकिएछ, हामी टाइममा नपुगेको कारणले गर्दा। र I think आज चाहिँ सबैजनाले मेरो भ्लग हेरेर इन्जोय गर्नुभयो होला भन्ने एकदम ठुलो आशा बोकेको छु। यति भन्दै हजुरहरूको माया, साथ, सपोर्टलाई मुटुमा सङ्घाल्दै आजको भ्लग चाहिँ यति नै। फेरि भोलिको भ्लगमा भेटौँला। Love you, bye bye, thank you so much all.